नमस्कार, म गायिका तथा स्टाफ नर्स सरिता प्रजापति। आज यहाँहरूको माझमा छुट्टै विषय लिएर आएको छु। भन्न म सक्दिनँ, किनभने फेसबुकमा, विभिन्न सामाजिक सञ्जालहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा हामीले मात्र कोरोना भाइरसको बारेमा देखिरहेका छौँ र अहिलेको आवश्यकता, अहिलेको यो परिस्थितिले जन्माएको एउटा अवस्थामा मेरो पनि फेसबुक वालमा निश्चय पनि धेरै कुराहरू कोरोना भाइरससँग रिलेटेड कुराहरू सकेसम्म मैले भ्रम नछरियोस् अथवा अनावश्यक डर पैदा नहोस् सर्वसाधारणमा भन्ने हिसाबले त्यस्तो कुराहरू सेयर गरेको छैन। मलाई याद भएसम्म यहाँहरूले पक्कै पनि याद गर्नुभएको होला, ख्याल गर्नुभएको होला मेरो फेसबुक पेजमा र त्यसपछि मेरो फेसबुक अकाउन्टमा। र आज चाहिँ म थोरै कुराहरू भन्नको लागि यहाँहरूको माझमा आएकी छु। कोभिड-19 कोरोना भाइरसको इन्फेक्सन जब फैलिन्छ तब अत्यन्तै भयावह स्थिति आउन सक्छ हाम्रो नेपालको यो घना बस्ती काठमाडौँ उपत्यकाको सन्दर्भमा मात्र होइन कि नेपालभरि नै भयावह स्थिति आउन सक्छ भन्ने कुराहरू जो विभिन्न स्वास्थ्य विज्ञहरूले पनि बताइरहनु भएको छ र अन्तर्राष्ट्रिय जुन चाहिँ इन्टरनेसनल सिनारीले पनि हामीलाई एकदमै सजग गराइरहेको छ। त्यसैले कोरोना भाइरसको बारेमा अनावश्यक रूपमा ट्रोलहरू बनाउने, अनावश्यक रूपमा मजाक उडाउने कुराहरू नगरिदिनु होला प्लिज भन्न चाहन्छु। र त्यसपछि साथीभाइहरूले पनि सेयर गर्दाखेरि, आफ्नो फेसबुक वालमा राख्दाखेरि सकेसम्म जानकारीमूलक, त्यो पनि कुनै अथेन्टिक सोर्सबाट आएको कुराहरू मात्रै राखिदिनु होला भन्न चाहन्छु। र अहिले पनि म खास ड्युटीमै हो। आज शुक्रबार हाम्रो धेरै नै बिरामीहरू हुनुहुन्थ्यो, उहाँहरूमा चाहिँ एक किसिमको होइन अब आउनु भएको छ, छुट्टै उपचारहरू गराउन आउनु भएको छ, तैपनि डरै छ कि सबैमा कोरोना भाइरस भन्ने किसिमको डरै छ। अनि हाम्रो मास्क देख्नुहुन्छ होइन, हामीलाई पनि पाइन्छ भन्ने खालको कुराहरू सोध्नुहुन्छ होइन। अब हो, यतिखेर विपदको अवस्थामा होइन, अब केही हाम्रा अब व्यापारी महोदयहरू भनौँ के हो खै है, व्यापारीलाई बदनाम गराउन चाहने भनौँ न, हरूले चाहिँ मास्कहरूको अब त्यस्तो कालो बजारी गरिदिएको पनि कसले पनि होला सर्वसाधारणहरूले, र इभन हामी स्वास्थ्य कर्मीहरूले पनि किन्न चाहेको बेलामा मास्कहरू छैनन् मेडिकल स्टोरहरूमा, फार्मेसीहरूमा होइन। यो कुरा हामीले देख्न सक्छौँ। र सबभन्दा ठुलो कुरा अब यो मास्कको कुरा एकातिर छ होइन, एउटा रिक्वेस्ट चाहिँ के भन्दाखेरि हात हामीले राम्रोसँग सफा गऱ्यौँ भनेदेखि पनि हामीले यो कोरोना भाइरसको कन्ट्याक्टबाट हामी चाहिँ एकदमै बच्न सक्छौँ होइन। साबुन पानीले पटक पटक हात धुनाले पनि हामीले कोरोना भाइरसको जुन भाइरसहरू चाहिँ हामीले क्यारी गर्नु, भाइरसको कन्ट्याक्टबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने म्यासेज दिन चाहन्छु। त्यसैले साबुन पानीले हात धुनु पर्दछ। जुन हात धुने 6 स्टेपहरू फलो गरेर जुन म अहिले देखाउँछु। र साबुन पानीले हात धुने जति बेला पनि सम्भव नभएको अवस्थामा, बाहिर बाटोमा हिँडिरहेको अवस्थामा, कुनै पनि ठाउँमा गएको बेलामा चाहिँ साबुन पानी अभाइलेबल नहुँदाखेरि हामीले ह्यान्ड सेनिटाइजर, अल्कोहल बेस्ड सेनिटाइजरलाई हामीले प्रयोग गर्न सक्छौँ है। र हात धुँदाखेरि हामीले यसरी खासमा यो औँठीहरू लगायत होइन, औँठी, चुरा र विभिन्न ब्यान्डहरूले पनि कीटाणुहरू, जीवाणुहरू क्यारी गर्ने एकदमै चान्सेस हुन्छ। खासमा यो लगाउनु पनि ठिक छैन, म पनि खोल्छु, सबै औँठीहरू खोलेँ मैले, अब अझै एउटा बाँकी छ। खासमा यो लगाउनु पनि एकदमै अप्ठ्यारो अवस्था हो, एकदमै खतरनाक अवस्था हो भनौँ होइन। त्यो हुनाले हामीले हात धुँदाखेरि यो सर्फेसलाई सफा गर्नुपर्छ, पामलाई सफा गर्नुपर्छ। यो गर्नलाई भिजाएर हामीले के गर्छौँ, अलिकति हामीले साबुन दल्छौँ। साबुन दलेर यसरी होइन, पहिलो स्टेप, दोस्रो स्टेप है, यसरी यो हातको पछाडिपट्टिको भागहरू सफा गर्नु चाहिँ दोस्रो स्टेप हो। यो औँलाको कापहरू पनि सफा गर्नु, यो चाहिँ दोस्रो स्टेप हो। र त्यसपछि तेस्रो स्टेपमा हामीले एक आपसमा फेरि यो औँलाहरू यसरी छिराएर गर्छौँ, एक आपसमा धुने गर्छौँ। र चौथो स्टेपमा हामीले यो बुढी औँलालाई यसरी समातेर हामीले दुवैतिरको औँलाहरूलाई 1 2 3 4, 1 2 3 4 यसरी सफा गर्छौँ। र अर्को स्टेपमा चाहिँ हामीले के गर्छौँ, दुईवटा हातहरूलाई एक आपसमा, यो पाँचौँ स्टेप हो, एक आपसमा लक गरेर यसरी 1 2 3 4 यसरी हामीले सफा गऱ्यौँ। र अर्को लास्ट स्टेपमा चाहिँ हामीले हातको नङको जुन कापमा रहेको फोहोरहरू पनि निस्कियोस् भनेर हामीले पाममा नौलाई यसरी रगडेर हामीले साबुनसित सफा गर्छौँ, होइन? र त्यसपछि हामीले धारामा यही पोजिसनमा, यसरी नमस्ते पोजिसनमै यो हातको औँलाहरूलाई यसरी माथि उठाएर हामीले पखाल्छौँ, सरर पखाल्छौँ यसरी माथितिर, ताकि कीटाणुहरू, फोहोरहरू बगेर कुइनातिरै जाओस्। हात जुन चाहिँ हामीले कुनै पनि चिजसँग कन्ट्याक्ट हुने उसमा नजाओस्, होइन? त्यसरी सफा गर्ने गर्दछौँ।